नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी तपाईलाई मध्यपश्चिमको बर्दिया जिल्ला पुर्याउँछौं। बर्दियाका केही गाउँहरू अहिले जंगली हात्तीको आक्रमणबाट आतंकित र त्रसित बनेका छन्। खास गरी बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका बस्तीहरू यो समस्याबाट प्रताडित बनेका छन्। केही दिन यता रात परेपछि बस्तीभित्र जंगली हात्ती छिर्ने र घर भत्काउने, मानिसलाई आक्रमण गर्ने तथा अन्नपात नाश गर्ने गरिरहेको छ। हुन त राष्ट्रिय निकुञ्जले यसमा स्थानीयहरूसँग समन्वय नगरेको होइन, तर पनि त्रास कम हुन सकेको छैन, जसका कारण निकुञ्ज आसपासका बस्ती अहिले रातभर जागराम हुनुपर्ने अवस्था सिर्जना भएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जसँगै जोडिएको यो बर्दियाकै पाताभार गाविस। यो बस्ती अहिले जंगली हात्तीको आक्रमणबाट आतंकित र त्रसित बनेको छ।
पछिल्लो समय यस क्षेत्रमा जंगली हात्तीले यहाँका स्थानीयहरूलाई आक्रान्त बनाएको छ। यहाँ जंगली हात्तीका कारण कैयौं घरहरू भत्किएका छन् भने यहाँ धेरै खेतीपाती, अन्नबाली लगायतको नोक्सानी हात्तीले गरिरहेको छ। यस क्षेत्रमा हात्ती भगाउनको लागि स्थानीयहरू रात दिन खटिरहेका छन्। जंगली हात्तीका कारण यहाँका स्थानीयहरू त्रसित बनिरहेको अवस्था देखिएको छ।
एक महिनादेखि सामुदायिक वन र बर्दिया राष्ट्रिय निकुञ्जका हात्तीहरूले यो ठाउँमा मात्रै 40वटा घर भत्काइसकेका छन्। यहाँका कैयौं परिवार त बितेको एक महिनामा विस्थापित नै हुनु परेको छ। अहिले पाताभार गाविसको राजीपुर, सरकोल भटोरा र श्रीलंका टापुमा दिनदिनै हात्तीले दुःख दिइरहेको छ। दिनभर त हात्ती आउँदैन, तर साँझ पर्न नपाउँदै सुरु हुन्छ जंगली हात्तीको वितण्डा। अनि दिनभर कामले थाकेका स्थानीयको साँझ परेपछिको ड्युटी हात्ती धपाउने काममा हुन्छ।
हो, जाऊ जाऊ, ल जाऊ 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 जाऊ, म डराउँछ आगो अलिक झाडी जाऊ न चाहिँ।
आगोबाट त डर मान्छ फेरि। पोल्यो अहिले। आगाको हो क्या यसको मुहान त आगो। त्यो हात्ती छ। लगाते रहो, पेट्रोल लगाओ।
ओ बल्टा हो। ठाकुरलाई लगेर हान हान।
हात्ती बस्तीमा छिरेपछि घर भत्काउँछन्, मानिसहरूलाई आक्रमण गर्छन् र जसो तसो जोगाएर राखिएको घरभित्रको अन्नपात पनि खाइदिन्छ। बाँकी रहेको खाद्यान्न र सरसामान पनि प्रयोग गर्न मिल्ने अवस्थामा हुँदैन। पाताभार गाविस बाहेक खैरी चन्दनपुर, मनाउ, शिवपुर, ठाकुरद्वारा, सूर्यपटुवा र धदवार गाविसका बासिन्दाहरू पनि यस्तै समस्यामा छन्।
अहिले हामी पाताभार गाविसको सनकट्टी क्षेत्रमा छौँ, जुन हात्तीको प्रवेशको लागि मुख्य द्वारको रूपमा यसलाई लिइन्छ। गएको साउन महिनामा यसै क्षेत्रबाट एकजना मानिसले पनि यहाँ ज्यान गुमाएको स्थानीयहरू बताएका छन्। र हात्तीको छेकबारका लागि लगाइएका तारबारहरू देख्न सकिन्छ यहाँ। यो तारबारहरूमा स्थानीयले खासै चासो देखाएको पनि अवस्था देखिँदैन। यहाँ तारबारहरू यत्रतत्र रूपमा छरिएका छन्। यिनी तारबारहरूलाई स्थानीयले संरक्षण गर्न नसकेको पनि कारणले यहाँ हात्ती प्रवेश गरेको अवस्था देखिन्छ।
हो, हात्तीकै आक्रमणका कारण कैयौंजना बल्ल तल्ल बाँचेका छन् त कैयौं घाइते भएका छन्।
हात्तीकै आक्रमणका कारण घरपालुवा जनावरको पनि सुरक्षा छैन। या त बस्ती नै छाडेर विस्थापित हुनु पर्यो या त आफ्नो घर र परिवारको सुरक्षाका लागि रातभर जाग्राम बस्नु पर्यो। यस बाहेकको विकल्प पाइरहेका छैनन् अहिले त्यहाँका स्थानीयले। गर्न त नेपाली सेनाको एउटा टोलीले यस क्षेत्रमा रातभर गस्ती गर्छ स्थानीयहरूलाई सघाउन, तर गस्ती टोली नपुगेको ठाउँमा हात्तीले तहल्का मचाइसकेको हुन्छ।
गाडीमा ठिकै ओ जङ्गलमा पस्नु के जङ्गलमा, ओ जङ्गलमा पस्नु जङ्गलमा गाडी छ। ए आएको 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 आठ आठ ओइ हाई फाइ हाई फायर ओइ हाई फायर ओइ हाई फायर ठोक्नु सर, ठोक्नु न, ठोक्नु ठोक्नु के ठोक्नु न, ठोक्नु न, ठोक्नु ठोक्नु फेरि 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 ठोक्नु न, ओइ ओइ ठोक्नु ठोक्नु हाई हाई भिडियो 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 ठोक्नु हान ओइ ठोक।
जंगली जनावरका कारण बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका गाउँमा 2056 सालदेखि हालसम्म 49 जनाले ज्यान गुमाइसकेका छन्, जसमध्ये जंगली हात्तीका कारण मात्रै 36 जनाले अनाहकमा ज्यान गुमाएका छन्। त्यसै गरी गैंडाबाट 5, बाघको आक्रमणबाट 4, चितुवाको आक्रमणबाट 4 र बँदेलको आक्रमणबाट 1 जनाको ज्यान गएको छ। अहिलेकै रफ्तारमा हात्ती आतंक कायम रह्यो भने क्षतिको विवरण वात्तै बढ्न सक्छ।
हुन त वन्यजन्तु संरक्षणमा स्थानीयको समेत ठूलो भूमिका छ, तर उनै संरक्षण प्रेमी नागरिक जंगली जनावरबाट पीडित बनिरहेका छन्। अन्य जनावरबाट त जसो तसो जोगिँदै आएका थिए, तर अहिले अन्य जनावरबाट जोगाएको अन्नपात हात्तीले नष्ट गरिदिने र खाइदिने गरेको छ। यसबारे स्थानीयवासी र निकुञ्ज प्रशासनको भनाई जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, बर्दियाका आधा दर्जन भन्दा बढी गाउँहरू अहिले जंगली हात्तीको आक्रमणबाट आतंकित बनेका छन्। साँझ पर्नासाथ निकुञ्जबाट हात्ती प्रवेश गर्छ बस्तीभित्र र वितण्डा मचाउन थाल्छ। हुन त हात्तीको यो आतंक सुरु भएपछि स्थानीय प्रशासनले सुरक्षा गस्ती र हात्ती धपाउने व्यवस्था पनि मिलाएको छ, तर त्यसलाई छक्क्याउँदै हात्तीले दिनदिनै क्षति बढाउँदै लगेको छ। एक महिना भयो हात्तीले दुःख दिन थालेको। एक महिनाको यो अवधिमा 40 भन्दा बढी घर भत्किसकेको छ। एक दर्जन भन्दा बढी परिवार विस्थापित भइसकेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको वरपर बस्ने बासिन्दा वर्षेनी जंगली हात्तीको आक्रमण चुपचाप सहन विवश छन्। जंगली हात्तीहरू आउँछन्, उनीहरूको बाली खाइदिन्छन्, घर भत्काउँछन्, उनीहरूमाथि आक्रमण गरी ज्यान नै लिइदिन्छन्। आफ्नै ज्यानको जोखिम मोलेर हात्तीलाई आफ्नो बस्तीदेखि भगाउने प्रयास नगर्ने पनि होइनन् उनीहरू, तर पनि हात्तीको अघि निरीह बन्नुको विकल्प छैन। अहिले उनीहरू रातको समयमा सुत्न समेत पाइरहेका छैनन्। उनीहरू स्कुल, सरकारी भवन अनि छिमेककोमा शरण लिइरहेका छन् अनि हात्तीको आक्रमणसँगै अन्य समस्या आइरहेका छन्।
उहाँ पनि मृत्यु हुनुभयो। उहाँ चाहिँ एकदम गरिब घरको मान्छे हुनुहुन्छ एकजना। हात्तीकै कारण अर्का घरमा सुत्न जाँदाखेरि राति बाटोमा कि कता लडेर चोट लागेर उहाँ पनि बित्नुभयो। अहिले चाहिँ हामी स्कुल भवन, सरकारी भवन अथवा छिमेकी घरहरूमा चाहिँ शरण लिइरहेका छौँ।
कस्तो विडम्बना, रातको समय स्थानीय बासिन्दा सुत्न पाउँदैनन्। कति बेला हात्ती आउने हो अनि आक्रमण गर्ने हो, प्रत्येक पल पलमा डर रहन्छ उनीहरूसँग। आँट गरेर साँझ राम्रैसँग सुते पनि बिहान के हुने हो पत्तो छैन। हात्तीकै त्रासका कारण विस्थापित बनेकाहरू अझै आफ्नो घर फर्कन सकिरहेका छैनन्।
बल्ल बिहान मलाई हात्तीहरूले आक्रमण गरेको रहेछ भन्ने कुरो थाहा भयो। यहाँ सब आँगनहरूमा पाइलाहरू भयो त्यहाँ अब होइन, त्यो पाइलाहरू भइसकेपछि सब जताकतै हेर्न आयो। अनि त्यसपछि हामी 6 बजेतिर सारा यो पर्सिनपुरमा कोलाहल, सारा हात्ती आयो भन्ने पुरा आतङ्क फैलायो भनेर खबर पाएपछि सब हामीहरू यो गाउँको पक्की घरको छतमा गएर सबै गाउँका मान्छेहरू सबैजना त्यही गएर जम्मा भयौँ। हामी लगभग 10 बजेसम्म हामी त्यही पक्की घरको छतमै बसेका छौँ। त्यो दिन हामीले खानपिन पनि हामी केही भएन, हामी तर्सित थियौँ। अहिले पनि हामी तर्सितै छौँ। अहिले पनि हामी रातभरि लगभग सुत्दैनौँ। हेर्नुहोस्, घरमा त्यही पक्की घर जहाँ छ त्यही गएर सबै यो गाउँका मान्छेहरू हामी सबै त्यही जम्मा हुन्छौँ, त्यही सुत्छौँ। घर सब त्यत्तिकै छ।
हात्तीको आतंक अहिले मात्रै होइन, यो त वर्षौंदेखिको निरन्तरता हो। स्थानीय भन्छन् पोहोर साल पनि हात्तीले आक्रमण गर्यो, भगवानको कृपाले बाँच्यौं। यसपालि त बाली र अन्नपात पनि सत्यानाश पारेको छ। उनीहरू भनिरहेका छन् अब के खाने, कहाँ जाने।
पोहोर पनि हेर्नु हामी बाँचेछौँ, खट्टी उठाएर हामीलाई लतारेर फाल्यो, भगवान्को कृपाले हामी बच्यौँ। अहिले साल पनि हेर्नु हजुरको जम्मै धान चामल पनि जम्मै खाइदियो, केही पनि रहेन। हामी कहाँ जाउँ, कहाँ उठौँ, कहाँ बस्छौँ, कुन ठाउँमा आइजाउँ? इन्डिया भारत जाउँ, अर्काको देशमा हामी कसरी जाउँ? त्यो पनि सुहाएन हामीलाई। हाम्रो नागरिकता पनि हाम्रो नेपालको नागरिकता छ, उहाँ त हामीलाई त्यो दिन्नन्, अन्तर्राष्ट्रको देश हो। हेर्नु कहाँ जाउँ, गएपछि हामी मरिसक्यौँ, कहाँ जाउँ हामी भनेपछि रुन मलाई त हजुर के हो?
महिला, वृद्ध वृद्धा र बालबालिका त झन यसबाट बढी नै पीडित बनेका छन्। हात्ती बारम्बार आउने गरेका कारण उनीहरू रातभर सुत्न पाउँदैनन्। स्कुल पढ्ने बालबालिकाहरू रातभर जागराम बसेका कारण स्कुल पनि जान सकिरहेका छैनन्। उनीहरू भन्छन् आक्रमण भइसकेपछिको राहत भन्दा राम्रो तारबार गरिदिनु पर्यो। पुरुषहरू सबै रोजगारीका लागि गाउँ बाहिर गएका कारण गाउँमा महिला र बालबालिकाको बाहुल्यता हुनु यी गाउँहरूको अर्को विडम्बना हो।
लोग्ने मान्छे इन्डिया गइजान्छन् कमाउन। यहाँ त अब महिला महिला मात्रै हुन्छ, सानसाना बच्चा बच्ची छन्। अनि तिनीहरूलाई अब बाटोघाटो हामीलाई पनि साउन भदौमा धेरै अप्ठ्यारो पर्छ। जंगलको किनारमा हात्ती आए बेला रातभरि दुई तिन धेरै घर पनि छैन, यहाँ त दुई तीनवटा घर छ। घर भए पनि मान्छे पनि बस्दैनन्। दुई तीनजना अब बच्चा बच्ची धेरै सानसाना छन्। गाउँमा भाग्ने पनि धेरै अप्ठ्यारो हुन्छ। अनि हामीलाई एउटा यहाँनिरको मान्छेलाई अटुवा भन्छन् त, ठुलो अटुवा पनि दिए धेरै राम्रो हुन्थ्यो।
सानो हुँदादेखि आजसम्मको यस्तो घटना कहिले घटेको थिएन। मलाई लाग्छ कि प्रायः जसो त्यो घटना चाहिँ वन जङ्गलको छेउमा भएको गाउँमा भइरहेको छ। यो चाहिँ भन्नाले यो हाम्रो हात्तीले चाहिँ विशेष गरेर 3 दिन भइसक्यो आक्रमण गरेको, धेरै जसो धेरै ठाउँमा गरिरहेछ। अझैसम्म त्रास भइरहेछ हामीलाई। हामीले चाहिँ अहिलेसम्म त्रासको वातावरणमा बस्नु परिरहेको छ। अनि छिमेकीको घरमा हात्तीले आक्रमण गर्दाखेरि हामीले पनि धेरै त्रसित हुनु परेको थियो। हाम्रो घरतिर पनि आयो, आज गोरुले हानिदिएको छ। गोरुले हान्दाखेरि आज हामी किसान जस्तो मान्छेले गोरुलाई हानिदिँदाखेरि धेरै दुःख कष्ट बेहोर्नु परिरहेको छ।
अब क्षतिपूर्ति भन्ने अब आशा छ, आजसम्म खै केही पनि सुनवाई भएको छैन के र के हो, कसै हो, कहिले दिने हो, के गर्ने हो।
बर्दिया राष्ट्रिय निकुञ्ज हात्ती लगायत अन्य वन्यजन्तुको लागि उपयुक्त वासस्थान हो अनि हात्ती लगायत अन्य लोपोन्मुख वन्यजन्तुको संरक्षणको दायित्व पनि सबैको हो। तर संरक्षणकै क्रम पछिल्लो समय जसरी निकुञ्ज आसपासका बस्तीमा हात्तीले आतंक मचाइरहेको छ र स्थानीयहरू पीड़ा भोग्न बाध्य बनिरहेका छन्, यो सामान्य कुरा होइन। हुन त जंगली जनावरका कारण बर्दियामा 2056 सालदेखि हालसम्म झण्डै 50 जनाले ज्यान गुमाइसकेका छन्, जसमध्ये जंगली हात्तीका कारण मात्रै 36 जनाले अनाहकमा ज्यान गुमाएका छन्। यस्तो अवस्थामा जंगली जनावरको संरक्षणमा साथ दिँदै आएका र सक्रिय रहँदै आएका स्थानीयहरूको राहतका लागि के गरिरहेको छ निकुञ्ज प्रशासनले? प्रसंग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, बर्दियाका कतिपय गाउँहरूमा जंगली हात्तीले दिएको दुःख देखाइरहेका छौँ। आज बितेको एक महिना यता त्यहाँका आधा दर्जन भन्दा धेरै गाउँहरू हात्ती आक्रमणको त्रासमा छन्। एकजनाको हात्तीकै आक्रमणबाट मृत्यु भइसकेको छ र केही घाइते भएका छन्।
त्यसबाट क्षति भएको भौतिक संरचना, नष्ट भएको अन्नपात र पुगेको मानसिक तनाव पनि कम छैन। यस्तो अवस्थामा स्थानीयहरू निकुञ्ज प्रशासनसँग सुरक्षाको याचना गरिरहेका छन्। हामीले निकुञ्ज प्रशासनलाई पनि सोधेका थियौं स्थानीयहरूको गुनासोको बारेमा।
मध्य पश्चिमाञ्चल विकास क्षेत्रको भेरी अञ्चलमा पर्ने बर्दिया जिल्लाको कुल 2025 वर्ग किलोमिटर क्षेत्रफल मध्ये बर्दिया राष्ट्रिय निकुञ्जले 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो जिल्लाको कुल क्षेत्रफलको 43% हो। बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। अझ बर्दिया राष्ट्रिय निकुञ्ज त जैविक विविधताले भरिपूर्ण निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान साबित भएको छ। संरक्षणकै क्रमसँगै पछिल्लो समय बर्दिया जिल्लाका निकुञ्ज आसपासका बस्तीमा जंगली जनावरले धनजनको क्षति समेत बढाउन थालेपछि निकुञ्ज आसपासका स्थानीयहरू त्रसित बन्दै गएको यथार्थबारे निकुञ्ज प्रशासनसँग सोध्यौं।
कुनै दिन बाँकी छैन, प्रत्येक दिन हात्तीले 6-7 घर कर्म दरको एभरेज औसतको दरले हानिराखेको छ, भत्काइराखेको छ घरहरू, अनि त्यहाँभित्रको अन्नपात सबै नोक्सान पारिराखेको छ। त्यस सम्बन्धमा अहिले चाहिँ बढी हात्तीको आक्रमणबाट आज 2073 पुस 20 गतेको जानकारी अनुसार हामीलाई 14 घरधुरी त्यहाँबाट चाहिँ आफ्नो घर बास छोडेर अन्यत्र लागिसक्नु भएको छ। ती अन्यत्र लागेका साथीहरू अहिले हाम्रै सम्पर्कमा हुनुहुन्छ। पाताबार उपभोक्ता समिति र निकुञ्जले उहाँहरूलाई बसोबासको लागि केही सहयोग गरेको छ।
निकुञ्ज प्रशासनका अनुसार मध्यवर्ती क्षेत्रका आधा दर्जन भन्दा बढी गाविसमा जंगली जनावरले दुःख दिइरहेका छन्। विगतका वर्षहरूभन्दा दोब्बर संख्यामा यस वर्ष जंगली हात्तीले सर्वसाधारणको उठीवास बनाएको छ। यो कुरा निकुञ्जका अधिकारीहरूलाई पनि राम्रोसँग थाहा छ, तर नियन्त्रणका लागि निकुञ्जबाट प्रभावकारी काम हुन सकेको छैन। यद्यपि उनीहरूलाई यो दुःखबाट छुटकारा दिने विषयमा आफूहरू गम्भीर रहेको बताउँछ निकुञ्ज प्रशासन।
बाट दीर्घकालीन रूपमा स्थानीय समुदायहरूको सुरक्षाका लागि अब यो चाहिँ एउटा भरपर्दो माध्यम भनेको विद्युतीय तारबार नै हो। योभन्दा पहिला हामीले चाहिँ विद्युतीय तारबार यो क्षेत्रमा पुरै क्षेत्रमा गरेको, यसले 4-5 वर्ष एकदम राम्रो काम पनि गर्यो। तर अहिले पछिल्लो चरणमा गएर के भयो भने त्यो विद्युतीय तारबारहरूको चाहिँ तारहरूमा खिया लाग्ने, ठाउँ ठाउँमा छिन्ने अनि पोलहरू भाँचिने, त्यो चाहिँ अर्थिङ भएर चाहिँ जाने, त्यस्तो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ व्यवस्थित हुन सकेन। अब हामीले चाहिँ आगामी यसलाई चाहिँ दिनहरूमा यो गाउँ बस्तीलाई व्यवस्थित गर्नका लागि एउटा चाहिँ भरपर्दो विद्युतीय तारबारको लगाउने चाहिँ योजना बनाएका छौँ। यसमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष र यो चाहिँ नेदरल्यान्डको एउटा हिमालयन टाइगर फाउन्डेसन भन्ने छ। हामीहरू मिलेर चाहिँ यसको अहिले सर्वेक्षण गरिरहेका छौँ र यो वर्षभित्रै सम्भवतः यो महिना माघ महिनामै सुरु हुन्छ होला। यो वर्षभित्रै हामीले चाहिँ पाताबार गाउँ विकास समितिको लगभग पुरै क्षेत्रलाई विद्युतीय तारबारले घेर्छौँ। त्यो विद्युतीय तारबार अलिक बढी प्रभावकारी छ। अब त्यसमा हाम्रो यहाँको समुदायहरूसँग अनुरोध के छ भनेदेखि त्यो तारलाई नचलाइदिने, त्यसलाई चाहिँ त्यहाँका औजारहरू, त्यहाँ जोडेका उपकरणहरूलाई नछोइदिने, त्यहाँ चाहिँ तार नकाट्ने, कपडाहरू नसुकाउने, यो गरिदिनको लागि हामीले अनुरोध गरेका छौँ। त्यो विद्युतीय तारबार भइसकेपछि हाम्रो गाउँ बस्ती सुरक्षित हुन्छ भन्ने हामी विश्वस्त छौँ।
बर्दिया राष्ट्रिय निकुञ्जकै कर्मचारीहरूको कुरालाई आधार मान्ने हो भने पछिल्लो समय दैनिक 6-7 घर भत्काइरहेको छ हात्तीले र गतिलो तारबार नभएकै कारण समस्या बढेको पनि स्वीकार छ। त्यसो त स्थानीयहरू निकुञ्जको विपक्षमा छैनन्। उनीहरू भनिरहेका छन्, आवश्यक सहयोग गर्दै आएका छौं र गरिरहनेछौं, तर आफूहरूको सुरक्षाका लागि पनि सरकार र निकुञ्ज प्रशासनले प्रभावकारी कदम चालोस् भन्ने लागेको छ। अनि निकुञ्जले पनि व्यवस्थित तारबार मात्रै हुन सक्यो भने पनि क्षति न्यूनीकरण हुन सक्छ भन्ने यथार्थ बुझेको छ, तर त्यसलाई व्यवहारिक बनाउन ढिला गरिए समस्या भयावह हुन सक्छ।
स्थानीयहरू निकुञ्जको विपक्षमा छैनन्। उनीहरू भनिरहेका छन् आवश्यक सहयोग गर्दै आएका छौं र गरिरहनेछौं, तर आफूहरूको सुरक्षाको लागि पनि सरकार र निकुञ्ज प्रशासनले प्रभावकारी कदम चालिदियोस् भन्ने लागेको छ। हो, निकुञ्ज नजिक बस्ती भएपछि पूर्ण रूपमा त्रास हटाउन र जोखिम कम गर्न नसकिएला, तर व्यवस्थित तारबार मात्रै हुन सक्यो भने पनि क्षति न्यूनीकरण हुन सक्छ, जुन यथार्थ निकुञ्ज प्रशासनले पनि महसुस गरिरहेको छ।
त्यसैले यसलाई सार्थक बनाउने योजना कार्यान्वयनमा ल्याउन ढिला गरिनुहुन्न। हवस् त, बर्दिया सहकर्मी दुर्गा आचार्यको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।